दुई खुट्टा टेकेर हिँड्दा हिँड्दै पनि उसले अरूलाई मार्न सक्छ भने ऊ पहिले ऊ भित्र मरिसकेको हुनुपर्छ। त्यो भित्र चेतन शक्ति रहँदैन र अरूलाई मार्ने प्रयास गर्छ र अरूलाई मार्न सक्छ। जो भित्र चेतन भन्ने वस्तु छ, जो भित्र ज्ञान भन्ने वस्तु छ, जो भित्र धेरै राम्रो पवित्र ज्ञान भन्ने वस्तु छ, जोमा चेतनशील जिउँदो छ, त्यसले अरूलाई मार्न सक्दैन, डराउँछ, थरर काम छ। जसको भित्र चेतनै मरो त्यसले अरूलाई मार्न डराउँदैन। यहाँ यही भन्दै हुनुहुन्छ। यस प्रकारले दिँदैन अरे प्रारब्धले। भागवतमा आउँछ। ती दाजुभाइ भएर दुईजना भएर अँगालो मार्नुभयो अनि दुखी भएर आँखाभरि आँसु रुँदै रुँदै, हेर हामी दाजुभाइ त हौँ नि, एउटै घरमा बसेर एउटै परिवारमा खान मिल्दैन, यो कर्मले ठगेको भनेर रुनुभयो। यस्तै छ नि संसार, छ कि छैन? बाउ र छोराको कति राम्रो मैत्रता हुन्छ, तिनै त्यो मैत्रता बन्द हुन्छ एक दिन। आमा र छोरीको मैत्रता हुन्छ, एक दिन आमा र छोरी पनि छुटिनुपर्छ। ती बाबुआमालाई सधैँ सेवा गरेर राख्न पाए हुन्थ्यो नि, तर विधाताले छुट्याइदिन्छ बाबुआमासित पनि। छुट्याउँछ छुट्याउँदैन? तपाईलाई जुन चिज मन परेको छ, जुन चिज प्रिय छ, त्यही चिज छुट्याउँछ विधाताले। याद गर्नु होइन भने ढिलो र छिटो मात्रै हो। कसैको 2 वर्षमा, कसैको 5 वर्षमा, कसैको 10 वर्षमा, कसैको 50 वर्षमा मात्र हो, तर छुट्याउन त किन्तु प्रिय वस्तुसित छुट्याइदिएरै छोड्छ। पहिलो लगाव केमा हुन्छ हाम्रो? हाम्रो शरीरमा हुन्छ लगाव, हुन्छ हुँदैन? हामीलाई हाम्रो शरीरै प्रिय लाग्छ। त शरीरमा भएको रूप रङ्गै सबै उडाइदिनुहुन्छ पहिले। ऐनामा गएर हेरो, दारी पनि फुलेको छ, जुङ्गा पनि फुलेको छ, कपार पनि फुलेको छ, आँखाको भुइँ पनि तानिन थालो, आँखा पनि भित्र पस्न थालिसक्यो, अब निधार पनि चाउरी परो, गला पनि चाउरी परो। पहिले त अनुहारको, शरीरको अनुहारबाटै खिचिदिनुहुन्छ। आफ्नो शरीरको हेर्दा हेर्दै यी नाडीहरू सबै खुम्चिन्छन् र छाला चाउरी पर्न थाल्छन्। शरीरैबाट सबै चिज खिचिदिनुहुन्छ। त्यहाँबाट पत्नी खिच्ने हो कि पति खिच्ने हो कि छोरो खिच्ने हो कि छोरी खिच्ने हो कि धन टन्न कमाएर राखेको छ वा धन सम्पत्ति नै खिचेर लाने हो, हुन्छ नि त्यस्तो। कैयौँ कैयौँ अरबौँ करोडौँ धेरै लाखपति धेरै धनी धनाढ्य व्यक्तिहरू पनि तुरुन्त धनले विहीन भएका छन्, छैनन् कैयौँ जग्गा छ नि। त्यस कारणले गर्दाखेरि यहाँले भनेको छ, जो आफूलाई राम्रो लाग्ने वस्तु छ त्यो राम्रो लाग्ने वस्तुसित सधैँ रहन दिँदैन, छुटाउँछ एक दिन यसले भनेर ती दुईजना दाजुभाइले दुखी भएर बस्नु रुनुभयो अँगालो मारेर। दहीको कर, दुधको कर, घिउको कर बुझाउन गर्नु जानुभएको नन्द बाबा र जेलबाट निस्किनु भएको वसुदेव दुईजना भेटेर यो गफ मिठो गफ भयो। यो कुरो उहाँलाई भनेको होइन, हामीलाई भनेको। यस्तै चिज हामी माथि हुन्छ, यो छुटाउने काम हामी माथि गर्छ। तपाईँले खाइ नखाई, मैले खाइ नखाई कमाएको पैसा त यो शरीरमै समाप्त हुन्छ आदि, किनकि यो रोगको घर हो, मलमूत्रले भरेको घरमा रोग लाग्दछ। अनि कहाँबाट दान गर्नु, कहाँबाट पुण्य गर्नु? अनि रह्यो पढाउने नानीहरूलाई। सुन्न पाइन्छ 20 लाख लाग्यो एउटा छोरालाई पढाउँदा, 30 लाख लाग्यो छोरीलाई पढाउँदा, उयो जमिन बिक्री गरेर मैले नानीलाई पढाएको भन्छन्। हेर्नुहोस् त, खुन चुस्ने हाम्रो एउटा तर बिमारले खुन चुसेर भएको सम्पत्ति सकिदिन्छ, अर्को नपढाउँ भने अहिलेको जमाना राम्रो छैन पढाएन भन्छन्। पढाउँ भनौँ भने तपाईँको 40-50% तिनै पढाएरै त्यो सम्पत्ति सकिन्छ। अब के को तीर्थयात्रा गर्नु, के को दान गर्नु, के को पुण्य गर्नु, के को पुराण लाउनु, के को तपस्या गर्नु? अब त्यही धन, अब वृद्ध अवस्थामा धनले काम गर त गरेन नि। हाम्रो शरीरले हामीलाई टेर दिँदैन, हाम्रै शरीर आफ्नो हुँदैन, आँखाले देखिदिँदैन, नाकले सुन्दैन, गन्ध जान्दैन नाकले, कानले सुनिदिँदैन, जिब्रोले चबाइदिँदैन, दाँतले चबाइदिँदैन, खुट्टाले हिँडिदिँदैन, हात चल्दैन, तपाईँकै शरीर तपाईँको हुँदैन भने बातमा आएका पत्नी छोरा छोरी ती आफ्ना हुँदैनन्, धन पनि हुँदैनन्। मान्छे बुवासा जस्ता भएर धनका पछि लागेका छन्। नकमाउनु होइन, टन्न कमाउनु, कमाएर आफूले पढेर आफूले राम्रो खानपान गरेर राम्रो शिक्षा दिएर खुब तीर्थयात्रा गर्नु, पुराण लाउनु, दान गर्नु, पुण्य गर्नु, मठ मन्दिर बनाउनु, गरिब दुखीलाई दिनु, वयोवृद्धको सेवा गर्नु, वृद्ध आश्रम खोल्नु, गौ आश्रम खोल्नु, कमसेकम मरेर जाँदा गरेछ है भन्ने ठाउँ राखिदिनु नि। मौरी थाहा छ तपाईँहरूलाई? मौरीको मह हो। यो धेरै धन साँचेर राख्ने मान्छे र मौरी एउटै हो। यसको कथा भागवतको द्वादश स्कन्धमा आउँछ गएर, एकादश स्कन्धमा। दन्ते कथा होइन, हकिकत हो नि। कमाउँदै थुपार्दै कमाउँदै थुपार्दै कमाउँदै थुपार्दै गर्छ मौरीले मह। मौरीले मह कति लिएर आउँछ? मौरीको मह हाम्रो हातमा भएको एक थोपो जल जति पनि हुँदैन। एउटा मौरीले बोकेर 2 घन्टा 3 घन्टा लाएर मह लिएर आउँछ। एउटा चाका भर्छ, अर्को चाका भर्छ, अर्को चाका भर्छ, अर्को चाका भर्छ, अर्को चाका भर्छ। 8-9वटा चाका भरेपछि त्यहाँबाट त्यो मौरीको मह काट्ने जो डाकु छ त्यसले मुखमा अदुवालाई चबाएर पुल्ठो बालेर फुकेर त्यो मौरीलाई खेदाएर त्यो महको चाका लगेर मजाले खान्छ मौरीले। मौरीको घरको मालिकले मौरी हिस्रीकै हो, यस्तै हो धन, धन कमाएर राख्ने मान्छेको धन बातमा अर्काले खाइदिने हो। त उसले पनि उपयोग गरेन, नानीलाई पनि पढाएन, श्रीमतीलाई पनि राम्रो घर गर्न लाउन दिएन, आफूले पनि तीर्थयात्रा व्रत गरेन, खुब कमाएर राखो, बिचरा थाहै नपाई लडिजान्छ भुइँमा, सुतेपछि उठ्दैन अनि खान अर्को आउँछ त्यहाँबाट। मौरीको उपमा दिएको छ। त्यसैले धन नकमाउनु होइन, खुब मोज मस्तीले कमाउनु धन, तर धन कमाएर सदुपयोग पनि गर्न जान्नु हो। टिलिक्क राम्रा लुगा लाएर हिँड्नु, सुकिला मुकिला मिठो खानु, देव पूजा गर्नु, अतिथिको पूजा गर्नु, सेवा गर्नु, दान पुण्य पनि गर्नु, नानीहरूलाई राम्रो शिक्षा दिनु, बाबुआमाको श्राद्ध पिण्ड दान आदि गर्नु, बाबुआमालाई पनि राम्रा सुकिला मुकिला कपडाहरू दिनु, के गर्नु कमाएर राखेर। त्यसै कारणले गरिकन यहाँनिरसित भगवान खेल्नुहुन्छ।